आदरणीय दर्शकवृन्द, यस ज्योतिष च्यानलमा पुनः स्वागत गर्दै आजको भिडियोमा मैले नयाँ विषयवस्तु लिएर आएको छु। जस्तो आजको भिडियोमा हामीले तपाईहरू जन्मेको गतेको आधारमा मान्छेको स्वभाव अथवा धेरै कुराहरू हामीले परिवर्तन गर्न सक्छौँ। यसमा हामीलाई त्यसको आधारमा हामीले विभिन्न आफ्ना कामहरूलाई सरल र सुलभ पनि बनाउन सक्छौँ। विभिन्न बाधा विरोधहरू हामीले यसबाट पनि हटाउन सक्छौँ। जस्तो हाम्रो जन्मेको मिति आज 1 गतेको कुरा गरौँ। जस्तो तपाईहरूको यदि कसैको पनि जन्म 1 गते, 10 गते, 19 गते तथा 28 गते यी दिनहरूमा जन्म भएको छ भने तपाईहरूलाई ह्यान्डल गर्ने नम्बर भनेको 1 रहन्छ अथवा 1 नम्बर भनेको सूर्य ग्रहको प्रभुत्व रहेको नम्बर हो। यस्तो दिनमा जन्मेको व्यक्तिमा सूर्य ग्रहको विशेष भूमिका रहेको हुन्छ। अब हामीलाई थाहा छ, गत भिडियोमा पनि मैले यो चर्चा गरेको थिएँ, सूर्य ग्रह भनेको एउटा राजा ग्रह हो। ऊ अरूसँग दबिएर बस्न चाहँदैन, एउटा लिडरसिपको ग्रह हो। उसँग लिडरसिप जुन व्यक्ति यी गतेहरूमा जन्मेको छ त्यस्ता व्यक्तिहरूमा एउटा लिडरसिपको क्षमता हुन्छ। उनीहरू आफू अरूको अन्डरमा बस्नुभन्दा पनि आफूले अरूलाई अन्डरमा राखेर काम लाउनलाई विशेष मन पराउँछन्। राजनीतिक क्षेत्र यिनीहरूको सरकारी जागिरको कुराहरूमा र आँट हिम्मत परिश्रम भनेको यिनीहरूको अरू गते जन्मेको तुलनामा निकै राम्रो हुन्छ। यिनीहरू त्यत्तिकै बढी महत्त्वाकांक्षी हुन्छन्। यदि हामीले पनि 1 गते जन्मेको व्यक्तिलाई हामीले कसैलाई काम लायौँ भनेदेखि उसले हामीलाई उल्टो अराउने हुन सक्छ। त्यसैले यस्ता कुराहरू हामीले थाहा पाउनु अत्यन्त आवश्यक छ। अब हजुरहरूमा यो भने अनुसारले कतिको मिल्यो मिलेन कमेन्ट गर्नुहोला र जसले गर्दा फेरि पनि अर्को भिडियो बनाउनलाई मलाई प्रोत्साहन मिलोस्। त्यस्तै अब 1 नम्बरको जस्तो तपाईहरूको जन्म यदि 1 गते भएको छ भने हामीले हाम्रो मोबाइल नम्बर, हाम्रो घर नम्बर अथवा अरू पनि हामीलाई आवश्यक कुराहरू यसै आधारमा हामीले छनौट गर्दाखेरि भनेको धेरै नै राम्रो प्रतिफल प्राप्त गर्न हामीले सक्दछौँ। यदि शत्रु नम्बरमा पर्यो, विपरीत नम्बरमा पर्यो भनेदेखि त्यसले हामीलाई लाभको साटो बेफाइदा पुर्याइरहेको हुन्छ। यदि तपाईँहरू विश्वास गर्नुहुन्छ यो कुरामा भने ठिक छ। यदि अब 1 नम्बरको मित्र नम्बरहरू 9 2 5 6 7 3 लाई लिन सकिन्छ भनेदेखि शत्रु नम्बर भनेको 8। यदि 1 गते जन्मेको व्यक्तिले 8 नम्बर आउने, त्यसको सब टोटलमा 8 नम्बर आउने कुनै पनि चिजको प्रयोग गरे त्यसबाट लाभ भनेको पक्कै पनि हुने छैन। र यसदेखि बाहेकका अन्य नम्बरहरूलाई सम नम्बर भनेर लिएछ। उनीहरू भनेको यी अरू नम्बर भनेको घाटा नाफा बराबरी नै हुने हुन्छन्। यस्ता व्यक्तिले कालो रङको कुनै पनि जिनिस, कुनै पनि सामानलाई प्रयोग नगर्नुलाई राम्रो मानिन्छ। तपाईहरूको जीवनमा यो भिडियोले म्याच खायो खाएन, कतिको मेल खायो भन्ने कुरा तपाईहरूले कमेन्टमा बताउनुहोला भन्दै आजको भिडियो म यहीँ समाप्त गर्छु र फेरि पनि यस्तो भिडियो हेर्नको लागि सब्सक्राइब, लाइक र सेयर गर्न भनेको नभुल्नुहोला। हस्त, हजुरको दिन शुभ र मङ्गल बितोस्। धन्यवाद।